हेलो एभ्रिवान, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईले चाहिँ कुन कुन ठाउँमा चाहिँ फेसबुक एकाउन्ट चाहिँ लगइन गर्नुभएको छ र त्यो चाहिँ कसरी रिमुभ गर्ने तपाईले चाहिँ भिडियोमा रिमुभ गरेर देखाउन गइरहेको छु। र साथीहरु, यसबाट तपाईको चाहिँ फेसबुक एकाउन्ट चाहिँ ह्याक हुनबाट चाहिँ बचिनेछ र तपाईले चाहिँ आफ्नो एकाउन्टलाई चाहिँ बचाउन सक्नुहुनेछन्। र साथीहरु, यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला। राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ फेसबुक ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईले चाहिँ आफ्नो प्रोफाइल चाहिँ ओपन गर्नुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछन् सेटिङ लोगो, यसमा क्लिक गरेर वा तपाईँले चाहिँ तल जानुहोला। यहाँ तपाईँ देख्न सक्नुहुनेछ सेटिङ्स एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ सेटिङ भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तल जानुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछन् यहाँ लेखेको छ एप्स एन्ड वेबसाइट्स, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्यान्डी क्रस साजामा चाहिँ मेरो फेसबुक एकाउन्ट चाहिँ लगइन भएको छ। त्यस्तै गरी ट्याक्समा, न्युलिक, वेल फिङ्गर, टिकटकमा, लुडोमा, क्यापकटमा चाहिँ मेरो फेसबुक एकाउन्ट चाहिँ लगइन भएको छ। र यसलाई कसरी चाहिँ रिमुभ गर्न तपाईँले चाहिँ म रिमुभ गरेर देखाउन गइरहेको छु। यसलाई रिमुभ गर्नको लागि जस्तै मैले चाहिँ जुम एप्सबाट म आफ्नो फेसबुक एकाउन्ट रिमुभ गर्न गइरहेको छु। यसमा क्लिक गर्नुहोला। त्यसपछि क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ लोड भइरहेछ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ रिमुभ भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँ लेखेको छ रिमुभ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ फेसबुक एकाउन्ट चाहिँ यो जुम एपबाट चाहिँ लगआउट भइहाल्छ। यसरी तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्ट चाहिँ लगआउट गर्न सक्नुहुन्छ। कुनै पनि एप्स वा वेबसाइटमा लगइन छ भने यसरी तपाईँले चाहिँ रिमुभ गर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ जानकारीहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने छु। तबसम्मको लागि बाई।